प्रिय नेपाली मनहरूमा शुभ बिहानी। यो बिहानीको प्रहरमा म यति बेला यो दक्षिणकाली नगरपालिका अन्तर्गतमा पर्ने फर्पिङ भन्ने स्थानमा छु। तपाईँले यतातिर देख्न सक्नुहुन्छ यो हरियाली वातावरण, गाउँघरहरू, टाढा टाढा रहेका घरहरू अनि जङ्गल नजिकै, यसैगरी तलतिर विभिन्न प्रकारका कृषि खेतीहरू देख्न सक्नुहुन्छ। यहाँ नजिकै एउटा मन्दिरमा भजन बजिरहेको छ, जसले गर्दा अलिकति आवाज सुन्न तपाईँलाई गाह्रो हुन सक्छ। यो रमणीय ठाउँ, यो रमणीय स्थान, हामी विदेशका विभिन्न ठाउँमा लाखौँ पैसा खर्चेर जान्छौँ, त्यहाँ रगत पसिनाहरू बगाउँछौँ। कतिको त हामी बिजोग पनि देख्छौँ, कतिको लास आउँछ, त्यो दुःखदायी अवस्था हामीले नभोगेको पनि होइन। त्यसैले गरेपछि हाम्रो नेपालमा पनि केही सम्भव छ भन्ने कुराको ज्वलन्त उदाहरण मैले यहाँ देखिरहेको छु। यहाँ कृषि खेतीहरू हेर्न सक्नुहुन्छ। सबैजनाले आफ्नै ठाउँ गाउँमा विकास गरौँ, आफ्नै ठाउँ गाउँमा पसिना बगाउँ भन्न चाहन्छु म सबैजनालाई। हुन त कतिले भन्नुहुन्छ नेपालमा कुनै पनि विकल्प छैन, हामी पढेलेखेको युवाहरूलाई जागिरको व्यवस्था पनि छैन, रोजगारको कारणले गर्दा पनि हामी आउने गर्छौँ, रहर होइन बाध्यता हो भन्नेहरू पनि हुनुहुन्छ। यसलाई म स्वीकार्छु। हाम्रो दक्षता योग्यता अनुसारको जागिर पाउन नेपालमा निकै असम्भव छ। तर पनि हामी विदेशमा जुन खर्चिन्छौँ, आफ्नो आर्थिक लगाएर जान्छौँ र त्यहाँ आफ्नो परिश्रम निकै कठिन गर्छौँ, त्यो परिश्रम नेपालमै गरौँ न, म यो भन्न चाहन्छु। यतातिर देख्न सक्नुहुन्छ यो हरियाली डाँडापाखा, वनपाखा, जसले मनै लोभ्याउँछ। यहाँ नजिकै एउटा पोखरी पनि छ, ताल तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चारैतिरबाट तारबेर गरिएको छ। म यो भित्र प्रवेश गर्न सकिनँ, बाहिरैबाट तपाईँहरूलाई यो दृश्य मैले देखाइरहेको छु। यस्ता ताल पोखरीहरूको संरक्षण हुनुपर्छ। हामीले विभिन्न ठाउँमा जान्छौँ, घुम्छौँ, विभिन्न ठाउँमा रहेका यस्ता ताल तलैयाहरूलाई पनि संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भन्न पनि चाहन्छु म।